ब्रुनो टेस्ट भ्लग पनि हो।
भ्लग क्यामेरा नाइस, यताले देख्दो रहेछ।
लेमन टी बनाउने ठाउँ हो होइन। मर्निङ मर्निङ। मोटो भ्लगिङ पनि टेस्ट गर्ने प्लानमा छु। से हाई टु भ्लग। अब ऱ्यान्डम भ्लग हो, ऱ्यान्डम प्लान भन्न सक्छ होइन।
टापु रिसोर्ट जाँदै।
Good morning. आज चाहिँ हाम्रो त्यहाँ खेलकुञ्ज एरिनामा अलिकति मिटिङ छ, त्यसैको लागि म आज अहिले जाँदैछु। यो चाहिँ मेरो यो नयाँ क्यामेराको टेस्ट भ्लग पनि हो। ब्रुनो ब्रुनो भेट्नु पऱ्यो मान्छेलाई, भेटेर अनि यस्तो बिहान हाम्रो चिया सिया बनाउने प्रोग्राम हुन्छ होइन, चिया बनाएर अनि हेलो हेलो, गुड मर्निङ।
नयाँ भ्लग क्यामेरा नाइस, यताले देख्दो रहेछ फेस यार।
ल हामी खेलकुञ्ज एरिना आइपुग्यौँ होइन।
मैले लेमन नि ल्याएको छु अनि लेमन
ल हाम्रो लेमन टी बनाउन
अनि ग्लास पनि त्यहाँ राखेको छु। हिजो ग्लास पनि सफा रहेछ।
ए सही हो। खेलकुञ्ज एरिना चाहिँ यस्तो छ ल। यो चाहिँ हाम्रो स्विमिङ पुल अहिले चाहिँ बन्द छ, यो अफ सिजन भएको भएर होइन। यो चाहिँ हाम्रो सनबाथिङ एरिया हो स्विमिङ पुलको। यता चाहिँ हाम्रो लेमन टी बनाउने ठाउँ हो होइन। आज लेमन टी नै खाऊँ।
Lemon normal tea.
Lemon tea. उता चाहिँ जाडो भयो होइन, हामी यता अब घाम ताप्न आइरहेछौँ। पार्किङमा बसेर घाम ताप्नु पर्ला। यहाँको कुर्चीहरू चाहिँ कता गयो?
यस्तो गर्दो रे। सही देखिन्छ यत्तिकै डिस्टेन्समा झन्। ओइ यो त खिचिसकेको रहेछ होइन।
Morning morning. ल म चाहिँ घरको लागि निस्किसकेँ। अब भिनाजुलाई लिन जानुपर्छ। भिनाजु चाहिँ उता साथीहरूलाई भेट्न जानुभएको छ। अब अनि लिएर आएर अनि खाना खाएर अनि म आज चाहिँ मोटो भ्लगिङ पनि टेस्ट गर्ने प्लानमा छु। घर चाहिँ यस्तो छ, हिमाल त्यस्तो देखिरहेको छ पुरै। यहाँ क्यामेरामा कस्तो देखिरहेको छ होइन, पुरै क्लियर देखिन्छ। यता माछापुच्छ्रे अलिकति देखिन्छ। ल म चाहिँ फेरि खेलकुञ्ज आइसकेँ, भिनाजुलाई लिन जानु पऱ्यो। ट्रेडमिलमा हुनुहुन्छ अरे। अब गाडी निकाल्छु अनि लिएर आउँछु, त्यसपछि खाना खानुपर्छ।
Hi baby.
Hello, के छ?
ठिक छ बेबी, के हो? चस्मा लगाएर पुरै हिरो भएर कता हो?
अब भिनाजुलाई लिन जान लाग्यो। Say hi to vlog. ल, म चाहिँ अब अहिले चाहिँ महेन्द्र पुल आउनु लाग्यो होइन। आज चाहिँ हाम्रो त्यस्तो केही प्लान त छैन, तर हेरौँ अब प्लान के बन्छ। अब ऱ्यान्डम भ्लग हो, ऱ्यान्डम प्लान बन्न सक्छ होइन। म चाहिँ यहाँ महेन्द्र पुलको जाममा आएर फसेछु होइन। ठ्याक्क पिक टाइम 11 बजे आएछु। यहाँ चाहिँ सधैँ यस्तै हो। अझ 10, 9:30 बजेबाट 10:30 बजीसम्म त झन् डेन्जर हुन्छ। अहिले अलिक खाली भयो होला।
पुरै भ्लगिङ हो क्या?
भ्लगिङ चलिरहेको छैन आज खतरा।
मैले त सपिङ भइसक्यो नि त नि।
ए हो र? मैले त अनि मोबाइल तपाईँले म्यासेज गर्नुभएछ अनि मोबाइल हेर्थिनँ कि भ्याइन त 10:30 बजीतिर भ्याइसकेको थियो।
ए ए म त सपिङ भइसक्यो नि त।
पछि बल्ल हेरेँ। ए कुर्नु धेरै कुर्नु त कुर्नु भएन।
ए त्यहाँभन्दा पनि के होइन, भ्या भर्खर निस्केको नि।
ए ओके।
तिमी फेरि गाडी पार्क कहाँ गएर पार्किङ गर्ने भनेर।
अनि ड्रोन नाच्दैन होला नि,
ड्रोन कहाँ छ थाहै छैन यार, सम्पर्कै भएन।
के गर्ने? ए ओके।
अब त्यहाँ आज हेरौँ, विचार गरौँ। ज्वरो आउला जस्तो भयो यार मलाई त।
ए हो र? ल यहाँ चाहिँ आज के अरे उसले जानु डिकोल्ड रुवा लागेर खोकी लागेर ज्वरो आउला जस्तो भयो अरे, तर डिकोल्ड खाएर सुत्दिने, एकछिन रेस्ट गर्नु भन्ने भनेको। अब त्यो जेट ल्याग भएर निन्द्रा लाग्छ छैन होला। अनि यताउता खानेकुरा नि चिल्लो धेरै हुन्छ नि त यहाँ अब भेट्न आउँदा। तपाईँ पनि भेटेन।
खै त।
यहाँ डिकोल्ड लिन जानुभयो।
ए बाबु
ल म चाहिँ यहाँ घर आएँ। ए पन्जा देखा आइक्युबले।
अब औषधि खाएर सुत्ने, अब गाह्रो भयो। आज के हो र?
कति बजे गयो सुत्न असुविधा सोनाली थिए घर गएको बेला घर गएपछि
गरेनन् होला, त्यो पनि लिनुपर्छ। तास खेल्दैछन्, के के गर्दैछन्?
भगवान्ले रक्षा गरून्, होस्, उत्तरोत्तर प्रगतिको कामना।
अब तासै खेलेछन्।
ए हो।
खलास खेल्दैछन् तिनीहरूले।
Say hi to vlog. आज बेलुका आउँछ यो भ्लग। हामी अब यहाँ खाना खान लाग्छौँ होइन।
कति ठुलो छ तरुल?
आज खाजा के खाने त?
के खाने ल तिमीले सल्लाह बाउ छोराले खोइ त निष्कर्ष निकाल्नु।
Bye bro.
बाहिर बाहिर जानु।
बाई। हामी चाहिँ यहाँ के अरे ड्रोन लिन आएको छौँ भिनाजुको। यस्तो छ गाडी चाहिँ होइन। हामी चाहिँ यहाँ अहिले बालेपाटन यो पर्स्याङतिर आइयो होइन। अब यहाँबाट म भिनाजुलाई उहाँ भेडाबारी छोडेर आउँछु। त्यसपछि आएपछि अनि म मोटो भ्लग गर्न जान्छु। त्यो के अरे मेरो हेलमेटको भित्रको इनर कुसनहरू चाहिँ धोएर सुकाएको छु। अब सुक्छ कि सुक्दैन फेरि अहिलेसम्म। सुक्यो भने आज जान्छु, नत्र भोलि बिहान जान्छु।
बोलेर यहाँ मन्दिर छ होइन,
यता मन्दिर सरस्वतीको मन्दिर होला पक्का।
थियो कि फर्स्ट सेकेन्ड इयर त्यहीँ पढेको। थर्ड इयर चाहिँ उता सिभिल बिल्डिङ डी ब्लकमा गएर पढ्यौँ। यो घरमा पुरै डब्लुआरसीका स्टुडेन्ट बस्थ्यो कि फर्स्ट सेमेस्टर।
ए ए ओके।
यसलाई मिनी होस्टेल भन्थ्यो क्या, डेन्जरै क्राउड हुन्थ्यो।
ए सही रहेछ।
लाग्दैन के भयो, राम्रोसँग बिग्रियो त।
र म अब घरतिर फर्किँदैछु। अब सायद केटाहरू आउँदैछन् फुटसलमा होइन, अनि त्यहाँ भेट्छु। त्यसपछि चाहिँ म अनि हामी कता गइन्छ। अनि त्यसपछि भरे फेरि बर्थडे पार्टी छ। आज चाहिँ मोटो भ्लग नहोला जस्तो छ होइन। अहिले अब जाँदाखेरि चाहिँ एउटा गिफ्ट लिएर जानुपर्ने छ बर्थडे पार्टीको लागि फेरि होइन। हेम्जाबाट मिलन चोकबाट भित्र छिर्ने, अलि अगाडिबाट माथि गयो भने चाहिँ अस्ताम अनि धम्पुस गइन्छ होइन। यो बाटो चाहिँ ठ्याक्क पछाडि गइयो भने चाहिँ उता पोखरा क्यानोइङ आउँछ पहिला, अनि ल्वाङ घलेल गाउँ यता र उता, अनि धम्पु, अनि यताको के भन्छ लाचोक घाचोक, लाचोक घाचोकबाट माथि कापुचे कोर्चन हिल, मार्दी ट्रेकहरू सबै यतैबाट जाने हो।
कति ढिलो यार। मैले अँ त्यहीँ कता तिम्रो गाडी लिएर जाने हो त्यहाँसम्म?
हुन्छ होइन, म मेरो गाडी लानुपर्ने छ अनि म अलिक छिटो फर्किन्छु होला कि।
ए ए
जे
टापु रिसोर्ट जाँदै on way to Tapu resort. Tapu रिसोर्टै हो नि नाम।
टापु नै हो। त्यही त नि।
कुरा अरे ल चुनावीसँग टोटल पार्टी जिम्मेवारी खोज्छन्। यता आएर चुनावमा लड्न पायो भने त्यस्तै हो। झन् सिट बढ्ने भयो नि त अब।
सिट त बढ्छ र।
मान्छे आश हुन्छ, झन् प्रवेश गर्छन् कि। अब रविलाई भोट दिने। के?
अब एउटा टोपी लगाएर खिच्नु पऱ्यो नि।
लौ त, टोपी लगाउनु त बाबा, कस्तो देखिन्न त।
यसरी।
मैले त हेर पनि पाइनँ अनुहार।
ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
ल, सकियो।
एउटा त झन् धेरै वाले।
ठाउँमै आयो नि।
Happy birthday.
Happy birthday to you. Happy birthday to you.
Happy birthday,
Happy birthday to you.
Long life to you.
ल, भएन नि। भयो अब। ल।
कसलाई खुवाइदिने हो त नि, केक खुवाइदिनु पर्ने। कसलाई पहिला खुवाइदिने, त्यसैलाई धेरै माया मान्ने रहेछ भने थाहा हुन्छ।
कसलाई खुवाउने सानो, ल भन त ल।
कसलाई खुवाउने फर्स्टमा?
बेबीले कसलाई चुज गर्छ है त ल।
ल है, सबैको गिफ्ट आयो।
सबैले दिनु पर्यो।
ह्याप्पी बर्थडे मेरो छोरीको।
के होला यो त, पानी पर्ने के चिया खाने।
मेरो बेबीलाई।
ल, आएर सबैको।
गिफ्टै गिफ्टले जाने छोरी त पुरै।
पुरै चक्लेट।
यी ठुली छोरीको चाहिँ पहिला कि, यी दुईटा पछिका।
राजमा मलाई राजमा नभएको ल्याउनु।
राधेश्याम। ल, धेरै धेरै बधाई छ।
ल, आजको डे चाहिँ सायद यहीँ एन्ड हुन्छ। म चाहिँ अब घरतिर फर्किँदैछु। यहाँ फुटसलमा गाडी राखेर चाहिँ अब अहिले ठ्याक्क 9:30 हुन लाग्यो। आज चाहिँ मोटो भ्लग गर्न पाइएन, भोलि चाहिँ गर्छु।